हाबिल-बेथ-माकाकी-बुद्धिमान-स्त्री। सेवा नाउँको एकजना मानिसले राजा दाउद विरुद्ध विद्रोह गरी देशलाई विभाजित गर्ने प्रयत्न गर्यो। दाउदले आफ्नो कप्तानलाई त्यो विद्रोह दबाउन पठाए र सेवा मुलुकको उत्तरी भाग हाबिल-बेथ-माकामा भागेर गयो। योआबले त्यो सहरलाई चारैतिरबाट घेरेपछि एक बुद्धिमती स्त्रीले योआबसँग कुराकानी गर्नका लागि लडाईँ रोक्न भनिन्। ती स्त्रीले लडाईँ गर्नुको कारण योआबसँग सोधेपछि उनले आफूले अपराधी सेवालाई मात्र चाहेको बताइन्। सहरले त्यस अपराधीलाई तिनी कहाँ सुम्पिदिनेछु भनी तिनले प्रतिज्ञा गरिन् र सारा सहरलाई त्यस्तै गर्न सम्झाइन्। त्यसो भए यहाँ आफ्नो बुद्धि र मध्यस्थताले सारा सहरलाई बचाउने एउटी नारीको उदाहरण छ। दोस्रो सामुएल 20:1, 2:13, 22, उपदेशक 9:14-18।